हाम्रा भगवान श्री दर्शकहरूमा नमस्कार। आज हामी सेमीलाई कसरी फलाउने र कुन तरिकाबाट फलाउँदाखेरि बढी मात्रामा आम्दानी गर्न सकिन्छ र यसलाई झेक्रा कसरी व्यवस्थापन गर्ने लगायतका विषयहरूमा जानकारी गराउनेछौँ। तपाईले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला र सँगै आएको घन्टीलाई थिच्न पनि नभुल्नुहोला र लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। अबको जानकारी तपाईलाई कसरी फलाउने तर्फ लाँदैछौँ।
यो सेमी फलाउने तरिका एकदम कायदा तरिका हो यो, तपाईले यहाँ हेर्न सक्नुहुन्छ। र यो कायदा तरिकाले तपाईले पनि मनज्ञ रूपमा सेमी बढी फलाउन सक्नुहुन्छ। यहाँ मैले देख्न सक्नुहुन्छ, यहाँ यस्तो एङ्गल बनाएर जस्तै फेजबाट यसरी रेसियोमा मैले यसरी ठडाएको छु सबै, र यसलाई मैले बेन्डिङ तारले यहाँबाट यसरी बाँधेर हैन हेर्न सक्नुहुन्छ। अनि यसलाई यसरी कसेर मैले बेन्डिङ तारले यहाँ अलि अरू हुन्छ, तपाईँले घर आएपछि त्यो तरिकामा हुनुहुन्छ भने अलि रोसी लगायतका कुराहरूले प्रेसटु रसीहरू अरू खरहरू लगायतकोले पनि बाँध्न सक्नुहुन्छ। र यसरी बाँधेपछि के हुन्छ भने यसको फेदमा बिरुवा उम्रेको छ। यहाँ देख्नुहुन्छ कि यो लामो तने बोडी हो र यो तने बोडी जस्तै यो मैले यति हाइटमा लगभग यहाँ 1.5 मिटरको हाइटमा मैले यो बनाएको छु। र यहाँ सबै फेदमा देख्न सक्नुहुन्छ सबै जतासुकै सेमी हुर्किसकेका छन् र यता पनि यतापट्टिको चाहिँ झ्याक्रामा चढिसकेका छन्, यहाँ हेर्न सक्नुहुन्छ। र यसमा यो भइसकेपछि अब यो बुट्टामा चढ्छ हैन। यो बुट्टामा चढ्दै जाँदाखेरि यहाँ पुगेर जस्तै यहाँ एङ्गल बनेको छ नि, यो एङ्गलले के गर्छ भने जस्तै यहाँ सबैमा हेर्नुहुन्छ मैले सबै एङ्गल बनाइदिएको छु। जस्तै यहाँ करस बनाइदिएको छु, जस्तै अब दुईवटा दाउरा भए, जस्तै मैले तपाईँलाई सिकाइदिन्छु यहाँ, जस्तै यो एउटा दाउरा भयो हैन, जस्तै यो दाउरासित मानौँ यो दाउरा भयो भने यो अर्को दाउरा भयो भने एउटा दाउरा यहाँ यसरी गाड्ने, यहाँ देख्नुभयो यसरी गाडेँ मैले हल्का खोल्के बनाएर भने अर्को फेरि यताबाट ल्याएर यसरी फेरि यसरी गाड्ने, जस्तै यसरी गाड्ने अनि यसलाई यहाँ बाँध्ने। र यसको माथिपट्टि जस्तै 5-6वटा भइसकेपछि यसको माथिपट्टिबाटै मैले औँलो तेर्साएको छु। त्यस्तै गरी तपाईँले चाहिँ दाउरो तेर्साउने, ताकि मैले यहाँ यसरी तेर्साएको छु, यी यस्तो बनाएर तेर्साएको छु, यी परेसम्म तेर्साएको छु, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यस्तो भए पनि कस्तो फाइदा लिन सकिन्छ भने जस्तै 2-3 तरिकाले फाइदा लिन सकिन्छ। जस्तै एउटा यहाँबाट क्रस हुँदाखेरि सेमी आउँछ र यहाँ झाँगिन्छ र तल लत्रेर फल्छ। अनि यहाँ गोरेटो राखेको छ र यो गोरेटोमा आफूले हिँडेर हैन आनन्दले खुल्ला तरिकाले चाहिँ टिप्न, पानी लाउन, विषादीहरू छर्न लगायतका धेरै कुराहरू गर्न सकिन्छ हैन, मलमूत्रहरू गर्न सकिन्छ। अनि पछि यो पाकिसक्यो भने यसलाई साइड साइडहरूमा अरू जस्तै यो फेदमा भयो भने यो झाँगिएर अब यो मर्ने बेला हुन थाल्यो भने यसको साइडमा अरू लगाइदिएपछि यही साइडमा लगाइदिने हो भने तपाईँले चाहिँ यसै साइडबाट फेरि जस्तै माथि यहाँबाट झ्याक्रा तेर्साइदिने हैन, माथि यो जुन यो स्टेप स्टेप छ नि यसमा र अनि हो यसमा जोडेर तपाईँले यो झ्याक्रा यसरी तेर्सो बनाएर राखिदिनु भयो भने के हुन्छ भने घिरमलाहरू लगायतका घिरमला, काक्रा हैन, लौका तिनीहरू चाहिँ यसरी तल झुडेर के यसरी यहीँबाट यसरी झुडेर यसरी झुडेर लतरङ्ग फल्छन्। मनज्ञ रूपमा एकदम आम्दानी गर्न चाहिँ सजिलो तरिका, थोरै ठाउँमा हैन धेरै खुल्ला तरिकाले आनन्दले गर्नको लागि चाहिँ यसरी गर्न सक्नुहुन्छ। सेमी बढाउने यो सेमी हैन, अब सेमी घिरमला काँक्राहरू फलाउने चाहिँ एउटा आइडिया हो, एकदम फर्स्ट आइडिया, राम्रो आइडिया हो। यहाँ यी देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ यो झ्याक्रामा गइसकेका छन्, यिनी चढिसकेका छन् यी झ्याक्रामा हैन। यो झ्याक्रामा गइसकेपछि यिनी झ्याक्रामा गएर यिनी माथि गएर अब यहाँ चोकामा पुग्दाखेरि चाहिँ यहीँ वरिपरि घाँचिएर तेर्सिन्छन्। त्यसपछि यी फल्दाखेरि चाहिँ तल्तिर झुडेर फल्छन् अनि हामीलाई टिप्न पनि सजिलो हुन्छ। यसरी चाहिँ आम्दानी गर्न सक्नुहुन्छ तपाईँले चाहिँ यो तरिका गर्नुहोला। र हाम्रो युट्युब च्यानल rurusunga.com like, comment अनि सेयर गर्न नभुल्नुहोला। र केही तपाईँलाई जिज्ञासाहरू छन्, के छन्, जे जिज्ञासा छन् त्यो चाहिँ हामीलाई कमेन्ट गर्नुहोला। तपाईँको प्रतिक्रिया अनुसार हामीले चाहिँ यसलाई मैले जति सक्दो यसलाई चाहिँ नयाँ तरिका दिने चाहिँ कोसिस गर्नेछु। यसरी फलाउनुहोस् र अझै केही आइडियाहरू, अझै नयाँ तरिकाको केही आइडियाहरू चाहियो भने कमेन्ट गर्नुहोला, मैले चाहिँ अर्को भिडियो पनि पोस्ट गर्नेछु। र सबैभन्दा पहिले चाहिँ तपाईँले भुल्नै नहुने कुरा चाहिँ हाम्रो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, सब्सक्राइब गर्नुहोला र सँगै आएको घन्टीलाई चाहिँ थिच्नुहोला भन्दै आवाजको दुनियाँबाट छु म कविराज भूषण, अहिले भने बिदा हुन्छु, नमस्ते। हेर्न सक्नुहुन्छ अब मैले जस्तै यो झेक्राहरू चाहिँ यहाँ यसरी ठडाइदिएको छु, यो काँक्राको लागि हो। यहाँ काँक्रो बिरुवा चाहिँ हुर्किएको छ, बल्ल टुसाएको छ। अब यस्तो बनाएर यो यहाँसम्म गएर चाहिँ फल्छ। मैले यस्तो चाहिँ यतापट्टि खाँबा बनाएर, यस्तो खाँबा बनाएर चाहिँ यसरी बनाइदिएको छु। र तपाईँले यो झेक्रा भयो, मैले यो ठड्याएको छु र तपाईँले यो तरिकाले तेर्स्याउन सक्नुहुन्छ यसलाई चाहिँ। जस्तै यो तरिकाले यसरी तेर्स्याएपछि के हुन्छ भने तपाईँले भोलि गएर घिरमलाहरू लाउँदाखेरि होइन, घिरमलाहरू लाउँदाखेरि पनि जस्तै यो यही माथि गएर फल्छ कि यहाँ माथि हेर्नुहोस् है, यसलाई चाहिँ माथि चाहिँ त्यति धेरै बलियो चाहिँ चाहिन्न, तर धेरै बलियो चाहिन्न भनेर चाहिँ धेरै नर्मल राख्नु पनि हुन्न, ठिकै खालले होइन, तलको खाँबो पनि धान्नु पर्यो। त्यो किसिमले ठुल्ठुला खाँबोहरू पनि राख्नु पर्दैन। जस्तै सबै करस बनाइसकेपछि चाहिँ यो करसले चाहिँ अलि लोड पनि धान्न सक्छ कि, जस्तै एउटा सिङ्गल मात्र हुँदाखेरि पल्टिने सम्भावना हुन्छ भने यो यसरी गराउँदाखेरि पल्टिने सम्भावना पनि हुँदैन। मैले तपाईँलाई एकचोटि फेरि देखाउन चाहन्छु। यहाँ हेर्नुहोस् है, यो यस्तो बनाएको छु मैले, यहाँ बेन्डिङ तारले बाँधेको छु यसरी, र यहाँ यसरी करस भएको छ, यसरी करस। मजाले खेती गर्नुहोस्, मनग्गे आम्दानी गर्नुहोस्, सही तरिका आइडिया। जय नेपाल।